प्रधानमन्त्रीले भनेको पुस 16 गते दुईवटा गइसक्यो, तर अहिलेसम्म उक्त योजना पानी जहाजको कार्यालय स्थापना भन्दा अघि बढ्न सकेको छैन। अहिले बल्ल सरकारले पानी जहाज सञ्चालनका लागि आवश्यक कानूनको अन्तिम मस्यौदा भर्खरै भौतिक योजना तथा पूर्वाधार मन्त्रालयलाई बुझाएको छ। मन्त्रालयले राय संकलनका लागि उक्त मस्यौदा अर्थ मन्त्रालयमा, कानून मन्त्रालय र जलस्रोत मन्त्रालयमा पेश गरेको छ। पानी जहाज सञ्चालनका लागि 2027मै पानी जाहाज सम्बन्धि ऐन बनाइएको भए उक्त ऐनले अन्तर्राष्ट्रिय कानून, त्यसका सीमा, दायित्व र अधिकारका कुराहरूलाई नमेटेकाले नयाँ ऐन ल्याउनु परेको हो। यस ऐनले पानी जहाज दर्ता ऐन 2027लाई विस्थापित गर्नेछ। मन्त्रालयमा पठाइएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन दर्ता ऐन 2076मा वाटर बोटहरू पनि मन्त्रालयमा दर्ता गर्नुपर्ने व्यवस्था गरिएको छ। हातले खियाउने बाहेकका मोटर, तेल र डिजलको सहायतामा चल्ने सबै जलयान दर्ता गरिनुपर्ने ऐनमा उल्लेख छ। ऐनमा आन्तरिक तथा बाह्य जलयानहरू सरकारले भाडामा लिएर, आफै किनेर वा प्राइभेट फर्महरूलाई सञ्चालन गर्न दिने व्यवस्था गरिएको छ। ऐनले दर्ता र सुरक्षा सम्बन्धी, तालिम सम्बन्धी, दण्ड जरिवाना सम्बन्धी र राष्ट्रिय ध्वजा सम्बन्धी व्यवस्था गरेको पनि जानकारी दिएको छ। पानी जहाज दर्ताका लागि पानी जहाजको डिजाइन, बनावट, अन्तर्राष्ट्रिय मापदण्ड र क्षमता सहितको कागजात कार्यालयमा पेश गर्नुपर्नेछ। ऐनको अभावमा यसअघि राइनो कम्पनीले नारायणी नदीमा सञ्चालनमा ल्याएको क्रुज जहाज कार्यालयमा दर्ता नभई पर्यटन मन्त्रालयको स्वीकृतिमा सञ्चालन भइरहेको छ। मन्त्रालयले कम्पनीलाई पर्यटन ओसार पसारको लागि स्वीकृति दिएको थियो। त्यस्तै कार्यालयले कालीगण्डकी नदीको रामदी घाटदेखि देवघाटसम्मको जलमार्गका लागि आह्वान गरेको ई-बिडिङ आज खोलेको छ। ई-बिडिङमा 9वटा कम्पनीले आवेदन दिएका छन्। 9वटा मध्ये तोकेको मापदण्ड पूरा गरेका कम्पनी छनौट गरी 15 दिने सूचना मार्फत आर्थिक प्रस्ताव खोलिने कार्यालयले बताएको छ। प्रस्ताव पेश गर्ने कम्पनी मध्ये एकलाई 4 महिनाभित्र सर्वेक्षण गर्ने गरी सम्झौता गर्ने पनि जानकारी दिएको छ। प्रत्येक 100 मिटरमा जल सतहको सर्वेक्षण गरिनुपर्ने भए पनि कार्यालयले प्रत्येक 500 मिटरमा सर्वेक्षण गर्ने बताएको छ। 95 किलोमिटर लामो उक्त जलमार्ग तनहु, कास्की, चितवन र नवलपरासी क्षेत्रमा पर्छ। सर्वेक्षणको अनुमानित लागत 73,97,714 रुपैयाँ छ।